जिल्ला वन कार्यालयको सहयोगमा र यो समूहको सहयोगमा यो सराहनीय काम हो र हामी सबैको जिम्मेवारी हो। यो वडालाई पनि राम्रो सहयोग भइरहेको छ र आउने दिनमा पनि यो सामुदायिक वन हराभरा रहोस् भन्ने म कामना गर्दछु। मेरो नाम मन्सुर खाँ हो। नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 19 को कार्यवाहक वडा अध्यक्ष अहिले म छु। यो जुन अहिले हाम्रो पशुपति नगर सामुदायिक वन खण्ड नम्बर 4 मा जुन वृक्षारोपण भइरहेको छ, यो सराहनीय काम हो। यो वन हाम्रो वार्डभित्र पनि परिरहेको छ, दुई वार्डको बिचमा छ, 19 र 20 को समुदाय वन हो। यसमा हामी सबैको ध्यान जानुपर्छ र प्रत्येक नागरिकले, म के भन्न चाहन्छु, प्रत्येक नागरिकले आफ्नो घरमा कम्तीमा 5 बिरुवा रोप्नुपर्छ, किनभने त्यो बिरुवाले गर्दा हामी पनि स्वस्थ हुन्छौँ, त्यसमा पाउनुपर्ने हामी अक्सिजन पाउँछौँ। मेन कुरा स्वास्थ्य नै ठुलो कुरो हो। यो बिरुवाले गर्दा हामीसँग लड्ने शक्ति आउँछ, रोग लाग्दैन, अक्सिजन पाउँछौँ हामी बेला बेलामा। यो सराहनीय काम हो जुन अहिले काम भइरहेको छ जिल्ला वन कार्यालयको सहयोगमा र यो समूहको सहयोगमा, यो सराहनीय काम हो र हामी सबैको जिम्मेवारी हो। यो वडालाई पनि राम्रो सहयोग भइरहेको छ र आउने दिनमा पनि यो सामुदायिक वन हराभरा रहोस् भन्ने म कामना गर्दछु। गाउँदेखि डुवासम्म अहिले भर्खरै लगाएको छ बिरुवा, किनभने त्यो पनि एउटा मेन बाटो भएको नाताले त्यो एउटा राम्रो लक्ष्य हो। र आउने दिनमा पनि म के भन्न चाहन्छु, जिल्ला वनसँग प्रत्येक वार्डमा प्रत्येक वार्डको जुन बाटोघाटो छ पेटीमा पनि यस्तै हामीले पनि वृक्षारोपण लगाउनुपर्छ, किनभने जिल्ला वनको ठुलो योगदान छ। यो जिल्ला वनको आज सहयोगमा जुन हाम्रो काम भइरहेको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा जिल्ला वनका हाकिम साहेब स्वयं आउनुभएको छ, उहाँलाई म मेरो वडाको तर्फबाट म धन्यवाद दिन चाहन्छु, किनभने यो सराहनीय काम हो। र आउने दिनमा पनि यो वार्ड नम्बर 19 मा रहेका मेन बाटो जहाँ जहाँ हाम्रो मूल पेटी छ, बाटोको दायाँ बायाँ पेटीमा पनि हामीले वृक्षारोपण गर्नुपर्छ भन्ने लक्ष्य हामी लिएका छौँ र हामी पनि यसमा लागि पर्छौँ र आउने दिनमा पनि वडाबाट हुने सहयोग हामी भरपुर गर्छौँ। धन्यवाद।
ल आऊ आऊ, सबै आऊ, सबै सबै।